नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म आरती। सुरु गरौँ न्युज अपडेटहरूबाट। सनसिटीबाट पाटन अस्पताल लगिएका 3 जनामा कोरोना संक्रमणको पुष्टि। नेपालमा संक्रमितको संख्या 17 पुग्यो। पेप्सीकोलाको सनसिटी अपार्टमेन्टमा बस्ने करिब 2000 जनाकै कोरोना भाइरस परीक्षण सुरु। अपार्टमेन्टमा सिल। कोरोना भाइरसका नयाँ संक्रमित देखिन थालेपछि स्थानीय सरकारले सक्रियता बढाए। कैलालीमा अभियान नै चलाएर विदेशबाट आएकाहरूको लगत सङ्कलन गरिँदै। लकडाउनका कारण जनप्रतिनिधिमूलक संस्था संसदको काम कारवाही प्रभावित। सीमा क्षेत्रका क्वारेन्टाइनमा दुवै प्रदेशको संयुक्त अनुगमन हुनुपर्ने राष्ट्रिय सभा सदस्यको निष्कर्ष। भिआइपीको सुरक्षामा कटौती गरेर सीमामा प्रहरी थप्न गृहमन्त्रीको निर्देशन। पहाडी क्षेत्रका सुरक्षाकर्मीलाई पनि सीमामा खटाउन तयारी। पैदल यात्रुलाई बाटोमा खाना खुवाउन स्थानीय तहलाई गाउँपालिका राष्ट्रिय महासंघको आग्रह। लकडाउनका कारण कामविहीन भएपछि दैनिक ज्यालादारी गर्नेहरूले काठमाडौँ उपत्यका छाड्ने क्रम जारी। कोरोना सम्बन्धी गतिविधिका लागि गण्डकी स्वास्थ्य मोबाइल एप सुरु। कोही कसैलाई केही स्वास्थ्य समस्या आए निर्देशनालयमा सम्पर्क गर्न सकिने। गैराती परेको असिना पानीका कारण पर्वत र बागलुङमा करोडौंको क्षति। सुन्तलाको पकेट क्षेत्रको रूपमा रहेको पर्वतको देउपुरमा नोक्सानी बढी। पश्चिमी र स्थानीय वायुको प्रभावले आज देशका धेरैजसो स्थानमा मेघगर्जन र हावाहुरीसहित वर्षाको सम्भावना। पश्चिमी वायुको प्रभाव आज रातिसम्म कायम रहने। कोरोना भाइरस विरुद्धका 3 खोप मानवीय परीक्षणको चरणमा। 70 खोपमा काम हुँदै गरेको विश्व स्वास्थ्य संगठनद्वारा जानकारी। स्वाइन फ्लूभन्दा कोरोना भाइरस 10 गुणा खतरनाक, भ्याक्सिन बिना रोक्न नसकिने विश्व स्वास्थ्य संगठनको भनाई। भ्याक्सिन नबनेसम्म कोरोनाको संक्रमण पूर्ण रूपमा नरोकिने। भारतले 3 साता लम्ब्यायो लकडाउन। जारी लकडाउन मे 3 अर्थात् वैशाख 21 गतेसम्म रहने प्रधानमन्त्री मोदीद्वारा घोषणा। भारतमा कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिँदै 10,000 बढी संक्रमित, मृत्यु हुने 339 जना पुग्यो। कोरोना भाइरसको महामारीबाट इटालीमा मृत्यु हुनेको संख्या 20,000 नाग्यो। विश्वभर 20 लाखभन्दा धेरै संक्रमित भएको पुष्टि। कोरोनाको महामारीबीच दक्षिण कोरियामा संसदीय चुनाव हुँदै मतदान स्थलमा मतदाताको स्वास्थ्य जाँचको व्यवस्था। महामारीका कारण भोट कम खस्ने अनुमान। र टोकियो ओलम्पिकमा छनौट हुन प्रयास गरिरहेका नेपाली खेलाडीहरू दोहोरो मारमा। बन्दाबन्दीको कारण खेलाडीहरूलाई आफ्नो शारीरिक तन्दुरुस्ती गुम्ने चिन्ता।